लोमान्थाङ हुँदै कोरोला नाकातर्फ जाने क्रममा नेपालको तर्फबाट अन्तिम चेक पोइन्ट भनेको यही नै हो। हामीले आफ्नो सम्पूर्ण डिटेल्सहरू यहाँ टिपाएर हामी आफ्नो यात्रालाई अगाडि बढाउँदैछौँ। विभिन्न स्थानबाट आउनुभएका साथीहरूले पनि आफ्नो सम्पूर्ण डिटेल्सहरू लामबद्ध भएर टिपाउँदै हुनुहुन्छ। आफ्नो यो प्रक्रिया पुरा भइसकेपछि हामी आफ्नो गन्तव्य कोरोला नाकातर्फ लाग्नेछौँ र यो नै हाम्रो अन्तिम गन्तव्य हुनेछ अप्पर मुस्ताङतर्फको। अहिले हामी उत्तरी छिमेकी राष्ट्र चीनसँग जोडिएको उत्तरी नाका कोरोला नाकामा आइपुगेका छौँ। हिजोको बसाइ लोमान्थाङ, आजको यात्रा कोरोला नाका। पछाडि ब्याकग्राउन्डमा देखिएको भवनहरू चीनतर्फको हो भने नेपालतर्फ कुनै त्यस्तो भवनहरू बनेको पाइएन। अब हाम्रो यात्रालाई यही बिट मार्दै पुनः मुस्ताङतर्फको मुक्तिनाथ दर्शन गर्नको लागि हामी आजै निस्कनेछौँ। अप्पर मुस्ताङतर्फको यात्रा आजलाई यति नै, पुनः फेरि भेट्ने बाचा गर्दै हामी मुक्तिनाथको दर्शनतर्फ निस्केका छौँ।
यो चाहिँ उच्च हिमाली भेगमा चिसो ठाउँमा हुने भेडा च्याङ्ग्राले खाने विशेष किसिमको घाँस। कुनै कुनैमा काँडा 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 जस्तो पनि हुँदो रहेछ, कोही सानो सानो बोट, कोही भुइँमा हुँदो रहेछ, पाखाभरि छ।
मुस्ताङतिर आउनु पर्ला जस्तो छ हो।
अब यता मुस्ताङतिर भेडा च्याङ्ग्रा पालेर बस्नु पर्ला जस्तो छ।
अब तराईतिरबाट बसाइ सरेर मुस्ताङतिर आउनुपर्ने भयो। अब सकियो तराईतिर बस्न।
बसाइ सर्नु पर्यो तराईदेखि, अब हिमाल मुस्ताङतिर जानु पर्यो है।
हाम्रो बुटोलदेखि मुस्ताङसम्मको 3 दिनको यात्रा आज मुक्तिनाथ दर्शनसँगै समापन भएको छ।
हाम्रो बुटोलदेखि मुस्ताङसम्मको यात्रा अन्तर्गत बुटोलदेखि अप्पर मुस्ताङ हुँदै धार्मिक एवं पर्यटकीय रूपले महत्त्वपूर्ण मानिने मुक्तिनाथ दर्शनसँगै समापन भएको छ।
यस्तो राम्रो राम्रो ठाउँहरूको बारेमा जानकारी लिन पाइयो, देखाउन पाइयो, नै हाम्रो लागि खुसीको कुरा हो। तपाईँहरू पनि समय मिलेसम्म नयाँ नयाँ ठाउँहरूको भ्रमण गर्दै गर्नुहोला,
अहिले भ्रमणको सिजन भएकोले पनि विभिन्न स्थानबाट आउँदै हुनुहुन्छ भक्तजनहरू।
धार्मिक स्थलहरू देखायो।
त्यहाँको दर्शन गर्न आउनुहोला सबैजना।
तपाईँहरू पनि समय मिलेसम्म एकपटक अवश्य आउनुहोला मुक्तिनाथ दर्शनको निम्ति।
हामी त अझ अप्पर मुस्ताङसम्मको यात्रा हाम्रो छ। अब भोलिको दिनमा त्यो हाम्रो यात्रा पनि समापन हुनेछ र आगामी दिनमा पनि नयाँ नयाँ यस्तै राम्रो भिडियोहरू तपाईँहरू समक्ष प्रस्तुत गर्ने बाचा गर्दै हाम्रो यो यात्रा समापन भएको जानकारी गराउँदछौँ।
यस्तै यस्तै भिडियोहरू, नयाँ नयाँ भिडियोहरू हेर्नको निम्ति मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी दिनमा नयाँ स्थानको बारेमा जानकारी गराउन अवश्य पनि उपस्थित हुनेछौँ।